जय गुरुदेव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। आउनुस्, आज हामी यहाँहरूलाई गुरु र शिष्य बीचमा केही कुराहरू जानकारी गराउन अगाडि बढ्दैछौँ। अझ भनौँ, गुरु शिष्य परम्परा अन्तर्गत केही कुराहरू छोटो मिठो यहाँहरूलाई जानकारी गराउन अगाडि बढ्दैछौँ। गुरु र शिष्य समस्त साधनात्मक धुरी नै गुरु र शिष्यको सम्बन्ध हो। यसको मूल कारण हो कि मन्त्र आफैमा प्रबल शक्ति सम्पन्न एवं प्रभावपूर्ण छ, तर यसको रहस्य यसको उच्चारणमा लुकेको छ। मन्त्रलाई सामान्य तरिकाले पढ्नु वा उच्चारण गर्नुमा कुनै अर्थ नै छैन, किनकि आरोह अवरोहको ज्ञान नगरी मन्त्रको प्रभाव उत्पन्न हुनै सक्दैन। यस्तो स्थितिमा पुस्तकहरूमा प्रकाशित मन्त्रले मात्र बोध गराउन सक्छ, त्योभन्दा बढी केही पनि गराउन सक्दैन। त्यसको उच्चारण कुन प्रकारले गर्ने जसबाट वाञ्छित सिद्धि प्राप्त गर्न सकियोस्, यो कुरा गुरुले नै शिष्यका सामु प्रष्ट पारेर राखिदिनुहुन्छ अथवा राख्न सक्नुहुन्छ। यो तरिकाले मन्त्र उच्चारण गरेर बुझाउन सकिन्छ अथवा बुझ्न सकिन्छ भनेर गुरुले नै त्यसलाई बताइदिनुहुन्छ। त्यसको आरोह अवरोहको ज्ञान गराउन सक्छन्। अतः मन्त्रको उच्चारणको ज्ञान गुरुबाट नै सम्भव हुन्छ, अन्य कुनै साधनाबाट हुँदैन। गुरु र शिष्यको सम्बन्ध अत्यन्तै सूक्ष्म धरातलमा स्थित हुन्छ। अतः यसमा जरुरतभन्दा ज्यादा सावधानी एवं सतर्कताको आवश्यकता पर्दछ। विश्व ब्रह्माण्डमा हाललाई भनौँ सम्पूर्ण भारतवर्षमा गुरु शिष्य परम्पराको जरा अत्यन्तै गहिरो र सुदूरसम्म फैलिएको छ। अतः यसको बारेमा केही विचार गर्नु आवश्यकता जस्तै अनुभव भइसकेको छ। गुको अर्थ हो अन्धकार र रुको अर्थ हो त्यस अन्धकारलाई नष्ट गर्ने प्रकाश। यस प्रकार गुरु शब्दको अर्थ शिष्यमा व्याप्त अन्धकारलाई दूर गरेर ज्ञानको प्रकाश फैलाउनु नै वाला नै हो। यसैले यस्तो भनिन्छ कि जीवन उसैको धन्य मानिन्छ जसले जीवनमा सच्चा गुरु प्राप्त गरोस् अथवा सद्गुरु प्राप्त गरोस्। गुरु त्यस महान व्यक्तित्व हुनुहुन्छ जसले आन्तरिक ज्ञान नेत्रलाई जागृत गरी उसको उपस्थिति यस्तो लागोस् कि मानव साक्षात् सूर्य जस्तै प्रकाशमान हुन गएको छ, जसको उपस्थिति भएमा मात्रै पनि भित्रभित्र एकदम हलचल मचिन लागोस्, एउटा आनन्द आउन लागोस्, एउटा अनुभूति हुन जान्छ। उसै व्यक्तित्वलाई तपाईँ हामी गुरु भन्न सक्छौँ अथवा गुरु हुन्छन्। भगवान राम, कृष्ण, शङ्कराचार्य, विवेकानन्द आदि सबैले गुरुद्वारा असल शिक्षा पाई विश्वमा आफ्नो कीर्ति फैलाउन सफल भए। गुरुकै निर्देशनमा उनीहरूले नयाँ युगको प्रारम्भ गरे। गुरु बिना ज्ञान नहोई। हिन्दू परम्परामा गुरु बिना ज्ञान प्राप्त हुँदैन र जीवन सफल हुँदैन भन्ने मान्यता पनि रहिआएको छ। त्यसैले हिन्दू परम्परा अनुसार हरेक व्यक्तिले कसैलाई कसैलाई गुरु मानी मन्त्र सुन्नु अनिवार्य रहेको छ। सह नाभवतु सहनौ भवन्तु सह वीर्यै करवावहै तेजस्वी नावधि तस्मस्य मा कश्यत दुःख भाग भवेत्। अर्थात् परमात्माले गुरु शिष्य दुवैको रक्षा गरून्, दुवैको पालन गरून्। हामी दुवै आफ्नो आफ्नो पराक्रम बढाउँ। हामीले आर्जन गरेको ज्ञान सदा तेजिलो भइरहोस्। गुरु शिष्य दुवैले कुनै न कुनै दुःखको भागीदार हुन नपरोस् भन्ने भावना लिनुपर्छ। तब मात्र विश्वमा ज्ञान आदान प्रदानको लागि राम्रो संस्कार समुचित ढङ्गले अघि बढ्न सक्छ। वास्तवमा यो अलिकति छोटो मिठो मात्र भए पनि तपाईँलाई गुरु र शिष्यको विषयमा बताइदिएको हो। वास्तवमा गुरु र शिष्यको विषयमा यो विश्व ब्रह्माण्डमा बताउन सक्ने सामर्थ्य हुँदै हुँदैन, अथवा बुझ्नलाई त शिष्यमा जिज्ञासु स्वभाव हुनुपर्छ भने गुरु ब्रह्मनिष्ठ नै हुनुपर्दछ। हुन त स्कुल, टिचर, कलेज अथवा कसै मार्गनिर्देशन गर्ने सामान्य कुरा बताउनेलाई पनि हामी गुरु नै भन्छौँ, मातापितालाई पनि गुरु भन्छौँ। खैर, वास्तवमा यदि कसैले सामान्य अवस्थामा एउटा बाटो मात्र देखाउँछ भने पनि उसलाई गुरुको शब्दमा हामीले वर्णन गर्नै पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ। तर वास्तवमा गुरु शब्द यति धरातलीय छ, यति माथि छ, यति परम तत्त्वमा छ, त्यो हामीले बुझ्न सक्दैनौँ। र वास्तवमा शिष्य पनि जो भित्र निर्माण कला हुँदैन अथवा जो भित्र जिज्ञासु स्वभाव हुँदैन अथवा केही गर्छु भन्ने दृढ निश्चय हुँदैन र साधनात्मक आँधी वीर्य अगाडि आफ्नो हृदयमा बढाएर अगाडि बढ्न सक्ने एउटा दम्भ साहस हुँदैन, वास्तवमा ऊ फेरि शिष्य हुन पनि सक्दैन। अनुयायी हुन सक्छ, पछ्याउने हुन सक्छ अथवा मान्ने हुन सक्छ, तर शिष्य हुन सक्दैन। वास्तवमा शिष्य र गुरुको भेद नै छैन भनेको छ। एउटा सानो द्वारबाट पनि कहीँ शिष्य र गुरुको बीचमा हावा छिर्छ भने त्यो शिष्य र गुरुको सम्बन्ध हुन सक्दैन भन्नुभएको छ। त्यसकारण शिष्य र गुरुमा अन्तत्वगत्वा गएर वास्तवमा भेद नै हुँदैन। भेद हुन्छ त केवल त्यो तल्लो अवस्थामा अथवा एउटा सिक्ने अवस्थामा मात्र, एउटा निर्माणको अवस्थामा मात्रै भेद हुन्छ। जब पूर्ण रूपमा एउटा भनौँ एउटा बीज जब वृक्ष बनेर उसले फल दिन लागेको हुन्छ, त्यसपछि ऊ स्वयं नै आफै गुरुको अनुभूति हुन सक्छ, किनभने फेरि उसले अर्को एउटा बीज दिने एउटा कुनै फल निर्माण गर्न सक्छ अथवा उत्पन्न गर्न सक्छ। यो एउटा सर्कललाई नै, यो एउटा चक्रलाई नै वास्तवमा गुरु शिष्य भनेर अगाडि बढाइएको छ। त्यसकारण गुरु सदैव यो शब्द मात्रै होइन, यो परब्रह्म स्वरूप भएको हुनाले गुरु सदैव आदरणीय श्रद्धेय हुनुहुन्छ भने शिष्य सदैव केवल निहुरिएको, झुकिएको श्रद्धा समर्पणले भरिपूर्ण भएकै हुनु नै पर्छ। त्यसकारण गुरु शिष्यको विषयमा हामीले बताउन, बुझाउन, बुझ्न या बुझ्ने कोसिस गर्नलाई धेरै नै गाह्रो हुन्छ। यसको लागि हामीले गर्नुपर्छ, आफूले गुरु धारण गर्नुपर्ने हुन्छ, सद्गुरु धारण गर्नुपर्ने हुन्छ र गुरुले देखाउनु भएको कुनै प्लेटफर्ममा अथवा एउटा बाटोमा हामीले हिँड्दै हिँड्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो जीवन एकदम सार्थक भएर अगाडि बढ्छ। आउनुहोस्, अरू भागहरूमा पनि, अरू एपिसोडहरूमा पनि हामी यहाँहरूलाई गुरु शिष्यको विषयमा, यस्तै विभिन्न आध्यात्मिक कुराको विषयमा जानकारी त दिने नै छौँ, यहाँले लिने नै हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएको छौँ। आजलाई गुरु र शिष्यको विषयमा यति नै। हस्त धन्यवाद। जय गुरुदेव।